महामारी भइरहेको अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहन सकेन र अहिले नेपालमा पनि कोभिड-19बाट सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यसैले यो एउटा त्यस अवस्थामा जो हामी काम गरेर खाने मान्छेहरू छौँ र जो मजदुर गरेर खाने मान्छेहरू छौँ, जसको घरमा अन्नको गेडा छैन, उहाँहरू भोकै हुने अवस्थामा जो हुनुहुन्छ उहाँहरूलाई यो एउटा राहत होइन, यो एउटा उहाँहरूले के भने बाँच्नको लागि कमसेकम यसको अवधिभरि उहाँहरूलाई चाहिँ छाक टार्नको लागि चाहिँ कनकाई नगरपालिकाले चाहिँ खाद्यान्नको व्यवस्था गरेको छ। यसै सन्दर्भमा कनकाई नगरपालिकामा वार्ड नम्बर 3 मा खुलेको OBC Surunga shopping complex, OB Surunga shopping कम्प्लेक्सबाट 39 जनालाई, 39 घर परिवारलाई चाहिँ खाद्यान्नको व्यवस्था तथा 3 परिवारलाई साबुन, नुन र तेलको व्यवस्था गरेको छ। र ओबिसी का चाहिँ प्रोपाइटर बेचन र रूपल उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय कनकाई नगरपालिका मेयर साहब तथा त्यसै गरी कनकाई नगरपालिका उपमेयरज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरी टोल विकास समितिका अध्यक्षज्यूहरू र विपद व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्णलाई म एकमुष्टमा आफ्नो ठाउँमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म सम्पूर्णलाई आदर र सम्मान गर्न चाहन्छु र आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै सन्दर्भमा चाहिँ अहिले भइरहेको कनकाई नगरपालिकाले के गरिरहेको छ राहत सम्बन्धी र राहतलाई हामीले तपाईँको हिजो बाढी पीडित बाढी आइरहेको बेलामा, भूकम्प गइरहेको बेलामा चाहिँ हरेक क्षेत्रबाट हामीले राहतको वितरण कार्यक्रम भयो। तर अहिले भनेको यो विषम परिस्थिति, एकअर्कामा छुनु नहुने अवस्थाको जुन कोभिड-19 छ, त्यसले गर्दाखेरि कनकाई नगरपालिकाले एकद्वार नीति अपनाएको छ। एकद्वार नीति अन्तर्गत कुनै पनि दाताहरूले राहतको व्यवस्था गर्नुहुन्छ भने उहाँले नगरपालिकामा समन्वय गरेर राहतको व्यवस्था उहाँहरूले ठाउँमा गएर उहाँहरूले गर्न सक्नुहुनेछ भन्दै मैले यस विषयमा कनकाई नगरपालिकाका मेयर साहेबलाई चाहिँ केही यस विषयमा प्रश्न पारिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद। राहत वितरण कार्यक्रममा उपस्थित कनकाई नगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरेर वार्ड नम्बर 5 का वार्डाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिहरू, पार्टी विभिन्न सम्पूर्ण पार्टीका चाहिँ नेतागणहरू, त्यसै गरेर सुरक्षाकर्मीहरू, अगाडि हुने मेरो लीलाराज झापाली भाइ, जसले यो कनकाई नगरपालिकालाई चाहिँ के भने अहोरात्र योदेखि उहाँले यो टिप हरेक कनकाई नगरपालिकाका गतिविधिहरू र चाहिँ हरेक कनकाई नगरपालिकालाई एउटा राहत सङ्कलन गर्ने कुराहरूदेखि लिएर धेरै कुरामा उहाँको मद्दत एकदमै धेरै गर्नुभएको छ। उहाँ लगायत अन्य पत्रकारले गर्नुभएको छ, तर पनि मैले नाम लिनु पर्दाखेरि अहिले चाहिँ एक नम्बर को भन्दाखेरि मैले लीलाराज झापालीको नाम लिनुपर्छ। उहाँ त्यति खट्नु भएको छ र उहाँलाई पनि सबैले चाहिँ मतलब सम्मान गरिदिनको निम्ति हार्दिक आग्रह गर्छु। यो टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू तथा आज यो सृजनशील टोल सृजना टोलका र तुलसीबारी टोलका चाहिँ सम्पूर्ण अहिले चाहिँ मतलब यो देशमा कोभिड-19 अथवा कोरोना भाइरसको महामारीको कारणले एउटा जुन संसार नै आक्रान्त छ, मैले यहाँहरूलाई ध्यान आकर्षण गरेँ है, जो संसार नै मतलब आतङ्कित छ र धेरै धेरै विश्वमा चाहिँ सम्पन्न मुलुकहरू समेतमा चाहिँ धेरै यो चाहिँ अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। तसर्थ हाम्रो नेपालमा हामीले बेलैमा चाहिँ तपाईँ हामी सबैलाई चाहिँ घरभित्र बस्ने, घर बाहिर भर्सक ननिक्लिने, काम पर्यो भने मात्र निक्लिने त्यस्तै अप्ठ्यारोमा, तर एउटा मान्छे र अर्को मान्छेको बिचमा चाहिँ 4 फिटको दूरी बनाउने, मास्क लगाएर हिँड्ने यो भनेको छ। तर मैले तपाईँहरूलाई त्यहाँ एकै ठाउँमा गजाकमुजुक्क बसेको देखिरहेको छु। यसो भयो भने हामीलाई अहिले लाग्छ, अहिले धेरै ठाउँमा चाहिँ के भने यस्तो भइसकेको छ कि यो रोग लागिसके पछाडि त्यो मरेको मान्छे उचाल्ने मान्छे समेत नभएको यस्तो अवस्था छ। त्यसर्थ हामीले बेलैमा बुद्धि पुर्यायौँ भने हामीलाई यो रोग नलाग्न सक्छ। नेपालमा एकदमै कम छ, थोरै मात्रै मान्छे जो बाहिरबाट आएका मान्छेहरू छन्, तिनीहरूलाई लागेको, तिनीहरूलाई पनि बेलैमा क्वारेन्टाइनमा राखेको अवस्था छ। तसर्थ हामीले बुद्धि पुर्यायौँ भने हामीले यो बेलैमा यसमाथि चाहिँ नियन्त्रण गर्न सक्छौँ, किनभने त्योभन्दा अर्को उपाय पनि छैन। धेरै धनी धनी देशहरू रोइराखेको अवस्था छ र अहिले हामी यहाँहरू जसलाई ज्वरो आएको छ ज्वरो आयो भनेर जानकारी गर्ने बित्तिकै हाम्रो चाहिँ स्वास्थ्य चौकीबाट, हाम्रो स्वास्थ्य केन्द्रबाट यहाँहरूलाई ज्वरो जाँच गर्नको निमित्त आउनुहुन्छ अथवा यहाँहरू त्यो केन्द्रमा पुग्नुभयो भने यहाँहरूको ज्वरो जाँच गरिन्छ। र यो रोगको मुख्य लक्षणमा ज्वरो आउनु, त्यसै गरी निरन्तर खोकी लाग्नु र चाहिँ के भने ज्वरो पनि 105 सम्म एकदम माथि 102 भन्दा माथि आउनु, यो यसको लक्षण हो। यो सबै यहाँहरूले सुनिराख्नै भएको होला, त्यही पनि कहिलेकाहीँ नसुन्ने मान्छेहरू पनि हुनुहुन्छ, त्यसको निमित्त मात्रै भनेको मैले। र आज हामी यो आज 15 दिन भइसक्यो हाम्रो चाहिँ कमसेकम हाम्रो यो अहिले लकडाउन भएको अर्थात् बन्द भएको, दिनैपछि रोजगार गरेर कमाएर खाने मान्छेहरूको चाहिँ आज चुलो बसिसकेको अवस्था छ। तसर्थ कनकाई नगरपालिकाले चाहिँ एउटा राहतको प्याकेज ल्याएको छ। त्यो राहतको प्याकेज हामी बाँड्नको निमित्त आएका छौँ। र अघि नै वार्ड अध्यक्षले भनिसक्नुभयो, अहिले हिजो चाहिँ विभिन्न सङ्घ संस्थाले विभिन्न व्यक्तिले चाहिँ आफै जाँदै अनि त्यस पछाडि चाहिँ 10वटा चाउचाउको प्याकेट बाँड्दै अनि मैले चाहिँ 2 लाखका बाँडेँ भनेर भन्दै अनि चाहिँ एउटा मलाई आफूलाई कसलाई दिन मन छ त्यो चाहिँ मतलब धनी सम्पन्न भए पनि त्यसलाई चाहिँ दिने र चाहिँ विपन्नले नपाउने अनि कसैले 10 पटक पाउने कसैले एक पटक नपाउने यो अवस्था सिर्जना भएको हुनाले राज्यले अहिले चाहिँ एकद्वार प्रणालीबाट मात्रै हामी चाहिँ मतलब राहतको वितरण गर्न पाउँछौँ। अर्थात् त्यो नगरपालिकासँग समन्वय गरेर वडासँग समन्वय गरेर मात्रै राहत वितरण हुन्छ। र राम्रो छ, जसलाई राहत वितरण गर्न मन लाग्यो त्यो राहत वितरण गर्ने मान्छेले म यो वार्डमा वितरण गर्छु भनेर त्यो बराबरको पैसा हामीलाई जम्मा गरेपछि त्यो सामान त्यो हामीले दिने मापदण्ड अनुसारको एक व्यक्तिलाई 5 किलो चामल, त्यस पछाडि 1 किलो नुन, 1 किलो चाहिँ दाल, आधी किलो तेल, एउटा साबुन अथवा त्योभन्दा माथिकोलाई चाहिँ दुईजनाको परिवारलाई 10 किलो चामल, 3जनाको परिवारलाई 15 किलोको चामल, 3जना भन्दा माथिकोलाई चाहिँ 20 किलो चामल, यसरी चाहिँ बाँडेको प्याकेज छ। त्यही प्याकेजभित्र चाहिँ म यतिलाई 100लाई बाँड्छु भनेर कोही आयो भने उहाँको नाम हामी भनिदिन्छौँ, उहाँले यति चाहिँ उपलब्ध गराइदिनु भयो भनेर त्यो रेडियोमा पनि फुकिन्छ। हामी यसरी पनि भन्छौँ। हामीले सुनेका छौँ, थाहा छैन मलाई त तथ्यले मलाई प्रमाणित गरेको छैन कि कोही लुकी लुकी त्यसरी बाँडेको अवस्थाको कुराहरू छ अरे। त्यस्तो भयो भने म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने नगरपालिकामा आउनुहोस्, तपाईँले लुक्नै पर्दैन, तपाईँहरूलाई हामी चाहिँ सम्मान साथ म आफै लगेर फलानाले दिनुभएको भनेर भनिदिन्छु। त्यसो गर्दाखेरि धेरै राम्रो हुन्छ र यो त्यसो गर्दाखेरि एउटा चाहिँ नियमित पनि हुन्छ, कसैले डबल कसैले एकैपटक नपाउने पनि हुँदैन। त्यो खालको कुराहरू गर्नको निमित्त समेत म आग्रह गर्न चाहन्छु। र अहिले म खास गरेर हामी नेपाली बुद्धका सन्तान, हामी दिएर खान पुगोस् भन्ने हाम्रो सन्तानको चलन छ। हिजो पनि हामी चाहिँ के भने जतिखेर ठुल्ठुला बाढी पहिरो आउँथ्यो, ठुल्ठुलो अकाल पर्थ्यो, त्यो बेलामा हाम्रो छिमेकीले अर्को छिमेकीलाई हुनेले नहुनेलाई बचाएको यो ठाउँ हो। सकेसम्म हामी आज पो हामी बाँड्दैछौँ। हिजो गाउँ विकास समिति अथवा हिजो गाउँ पञ्चायतमा के हुन्थ्यो र बाँड्नु, आज अलिअलि छ बाँड्छौँ। पञ्चायतमा भएको बेलामा पनि त्यतिखेर आफ्नो चाहिँ एउटा अलिक हुनेले नहुनेलाई बाँड्ने चलन थियो। यस्तो यस्तो महामारीहरू, यस्तो हैजाहरू त्यतिखेर पनि आउँथ्यो। र तसर्थ आज हामीसँग भउन्जेल हामी बाँड्छौँ, नभएको बेलामा फेरि पनि हामी जोसँग छ त्यसले चाहिँ नहुनेलाई बाँड्नुपर्ने अवस्थाहरू हुन्छ। र म यो कुराहरू यसरी भनिराखेको छु कि त्यो हाम्रो एउटा चाहिँ धर्मको कुरा हो, हाम्रो हिजोदेखि चलिआएको परम्पराको कुरा हो, त्यसैले मैले यो कुरालाई भने। र खास गरेर यो भाइहरू, यो बेचन भाइ, रूपन, हाम्रो चाहिँ मतलब यो होनहार भाइहरू जो हामीसँग चाहिँ मतलब सानैदेखि चाहिँ पछाडि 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 हामीसँग कुद्ने भाइहरू हो। र यो भाइहरूले अहिले आफूले मेहनत गरेर एउटा सपिङ कम्प्लेक्स कन्काईमा सुरु गरेको छ। र मान्छे चाहिँ संसारमा भनिन्छ अरे धनी हुने बित्तिकै त्यो मान्छे ठुलो हुँदैन र त्यसलाई कुनै कुनै देशमा चाहिँ मतलब जसले दान गर्न सक्छ, जसले दिन सक्छ त्यो मान्छे ठुलो हो। तसर्थ यो भाइहरू जसले चाहिँ के भने आज 42 परिवारलाई चाहिँ यो राहतको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई सबैले सम्मान गरिदिनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। र चाहिँ भोलि हामी ईश्वरसँग प्रार्थना गर्छौँ यो भाइहरूलाई दिन पुगोस्, खान पुगोस्। हाम्रो चाहिँ के भने जसले दिन्छ त्यसलाई बढी आउँछ भनेर भन्ने चलन छ र त्यो ईश्वरको कृपा अथवा चाहिँ प्रकृतिको कृपा उहाँहरूमाथि बर्सियोस् भन्ने समेत भन्न चाहन्छु। र यहाँहरूसँग हामी छौँ, हामी सकेसम्म यहाँहरूलाई चाहिँ के भने यो भोको बस्न हामी दिँदैनौँ। र मेरो कुरा के भने कहिलेकाहीँ झुक्किएर जोसँग चाहिँ के भने 3 महिना खान पुग्ने चामल थियो भने पनि पुग्न सक्छ, कहिलेकाहीँ हाम्रो बानी हुन्छ चाहिँ मलाई पनि चाहियो भन्ने कुराहरू। तर त्यस्तो भएको छ भने भोलि हाम्रो किनभने हामीलाई बाँड्दै जाँदाखेरि नपुग्दाखेरि भोलि हामीले 2-2 किलो चामल चाहिँ तपाईँहरूको घरमा लिएर खान नपाउने मान्छेको घरमा लिएर आउनुपर्ने दिन पनि आउन सक्छ। हामी चाहन्छौँ त्यो लामो नहोस्, यो चाहिँ मतलब हप्ता दिनभित्रै टुङ्गियोस् र चाहिँ हाम्रो नेपालमा यो रोग नलागोस्। तर लाग्यो भने पनि त बाँच्ने उपायको कुराहरू खोजी त गर्नुपर्छ। र म यहाँहरू सबैलाई एउटा धैर्यतापूर्वक बसेर चाहिँ जुन यो यसको निमित्त चाहिँ टोल विकास समिति, त्यसै गरेर चाहिँ अन्य राजनीतिक दल, सम्पूर्ण राजनीतिक दलको चाहिँ यहाँ चाहिँ समन्वयमा यो काम भइराखेको छ र सबै राजनीतिक पार्टीका प्रतिनिधिहरू लगायतका चाहिँ वडा समिति र सुरक्षाकर्मीहरू जो दिन रात यो यसको निमित्त खट्नु भएको छ, खट्नुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै चाहिँ यो राहत वितरण कार्यक्रमलाई सञ्चालन गर्नुहुनको निमित्त सादर अनुरोध गर्दछु। धन्यवाद।
हजुरको शुभ नाम?
रूपन मण्डल।
अहिले यहाँ के भइरहेछ अलिकति बताइदिनु न।
अहिले जस्तो हाम्रो देशमा आइपरेको कोरोना भाइरस विरुद्ध हामीले 42 परिवारलाई राहत वितरण गरिरहेछौँ।
कहाँनिर बाँड्नुभयो, कुन वार्डमा, कस्तो परिवारलाई बाँड्नुभयो?
हामीले 5 नम्बर वार्डमा जनवन गरेर खाने त्यस्तै परिवारलाई हामीले 42 परिवारलाई बाँडेको छौँ।
42 परिवारलाई बाँड्नुभयो है। यो कुन संस्थाबाट बाँड्नुभएको तपाईँहरूले?
ओबी सुरुङ्गा सपिङ कम्प्लेक्स।
त्यसले पुगेछ है। उहाँको पनि नाम?
भन्दाखेरि मेरो चाहिँ बेचन मण्डल हो।
हजुर, त्यहाँ भन्नुहोस् न के आज के भइरहेछ कार्यक्रम?
हाल आज भन्नुपर्दाखेरि हाम्रो जुन एउटा देश पुरै हाम्रो भनौँ पुरै वर्ल्ड देशभरि नै यो कोरोना 19 भन्ने एउटा भाइरसले गर्दाखेरि रोगको कारणले गर्दाखेरि जति पनि पीडित हुनुहुन्छ, पीडितमा भन्दा पनि जुन बेलुका छाक टार्न जाँदाखेरि यो जनमन गरेर बेलुका छाक टारेर जुन आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, उहाँहरूले अहिलेको लकडाउनको सिजनमा उहाँहरूले जब दुई गाँस खान पाइराख्नु भएको छैन, त्यस्तो परिवारलाई विशेष गरी हामीले चाहिँ हाम्रो ओबी सुरुङ्गा सपिङ कम्प्लेक्स द्वारा चाहिँ उहाँ त्यस्तो परिवारलाई चाहिँ एउटा सहयोगको भावनाले हामीले चाहिँ त्यो
के के राहत दिनुभयो अलिकति बताइदिनु न, के के दिनुभएको छ राहतहरूमा के के छ?
राहत भन्दाखेरि हामीले चाहिँ परिवारको जुन हाम्रो एउटा नगरपालिकाको नियमअनुसार जुन एक परिवारमा जस्तै एकजना छ भने 5 केजीको दरले चामल, नुन, तेल अनि साबुन र अर्को हजुर दाल, अनि दुईजना फ्यामिली छ भने दुईजना बराबर 5-5 केजीको दरले 10 केजी र त्यसरी नै तिनजनाको फ्यामिली हुनुहुन्छ भने 15 केजी र चारजनाको फ्यामिली छ भने त्यसमा 20 केजी र त्योभन्दा माथि जस्तै चारजनाभन्दा माथिको फ्यामिलीहरू छ भने त्यसलाई पनि 20 केजीको दरले हामीले त्यो राहत चाहिँ वितरण गरेका छौँ।
दाल पनि होला। राहत वितरण कसरी गरियो? नगरपालिकासँग समन्वय गरेर गरियो कि कसरी गरियो अलिकति?
यो चाहिँ राहत वितरण भनेपछि हामीले नगरपालिकासँग र प्रहरी निकाय प्रहरी कार्यालयसँग पनि समन्वय गरेर अनि राहत वितरण कार्यक्रम उहाँहरूको एउटा संलग्नतामा हामीले त्यो गरेका छौँ।
भनिन्छ नि अब यो लामो समय लम्बियो भनेदेखि तपाईँको अब खाद्यान्न नहुने, तपाईँको विभिन्न चाहिँ अब सामानहरू सकिने कुराहरू छ। तपाईँ त अब ओबी सपिङ कम्प्लेक्स चलाइरहनु भएको छ, के छ यो सङ्कटको बारेमा? खाद्यान्न अब एक महिना लम्बियो भनेदेखि के छ तपाईँहरूको स्टक, केही छ सामग्रीहरू, यसबारे अलिकति बताइदिनु न।
हजुर हजुर, यो कुरा चाहिँ तपाईँले सही गर्नुभयो। मेन के छ भने हाम्रो ओबी सुरुङ्गा सपिङ कम्प्लेक्सले अहिले के छ भने लकडाउनको सिजन चलिरहेको छ। त्यसमा चाहिँ के छ भने हामीसँग अहिले हाम्रो क्षेत्रदेखि लिएर जस्तै हाम्रो कनकाई नगरपालिका र त्यसको लगत्तै झापा गाउँपालिका यो क्षेत्रलाई पुग्ने गरी कम्तीमा पनि हामी ठाउँ एक महिनासम्मलाई चाहिँ वितरण गर्ने चाहिँ जस्तै अब भनौँ न जस्तै खाद्यान्नहरू उपलब्ध गराउनलाई चाहिँ कस्टमरहरूलाई हामीले सर्भिस दिन चाहिँ सक्छौँ र
भनेपछि एक महिनासम्म बन्द भयो भने तपाईँहरूको सपिङ कम्प्लेक्सले झापा गाउँपालिका र कनकाई नगरपालिकाले मोटामोटी भ्याउँछ भने आत्तिनुपर्ने अवस्था छैन।
भ्याउँछ। छैन छैन, त्यस्तो चाहिँ छैन। हामीले चाहिँ सकेसम्म चाहिँ त्यति चाहिँ अब कस्टमरहरूलाई